शिक्षाको मन्दिर भनिने विद्यालय, जहाँ सिकाउने र सिक्नेहरूका बीच एउटा पारिवारिक वातावरण हुनुपर्ने हो, तर कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालय पहरियामा हिजो दिउँसो जे देखियो त्यसले सिङ्गो समाजलाई नै एउटा गम्भीर प्रश्नको कटघरामा उभ्याइदिएको छ। एउटा अमिनको पारिश्रमिक दिने सामान्य विषय, तर त्यही सामान्य विषयमा कुरा नमिल्दा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक बीच भनाभन मात्र भएन, कुरा हात हालाहाल को स्थितिसम्म पुग्यो। आखिर विद्यालय जस्तो शान्त क्षेत्र र पारिवारिक वातावरणभित्र कसरी यस्तो विवाद जन्मियो? विवाद हिजो मात्र सुरु भएको हो कि यसको चुरो अर्कै छ? आज हामी यसैको भित्री रहस्य खोतल्नेछौँ। बाहिरबाट हेर्दा विवाद विद्यालयको तारबार लगाउँदा अमिनलाई दिइने पारिश्रमिकको कुरामा देखिएको छ, तर राष्ट्रिय मावि पहरियाभित्रको सत्य अलि फरक रूपमा हामीले बुझेका छौँ। यो घटना केवल एउटा तत्कालको आवेग मात्र होइन, बरु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक कर्मचारीहरूबीच लामो समयदेखि भित्रभित्रै सल्किरहेको असमझदारीको आगो हो। प्रभावकारी सञ्चार नहुँदा, आपसी समन्वय र तालमेल नमिल्दा भित्रभित्रै गुम्सिएको त्यो आक्रोश हिजो विद्यालय छुट्टी भइसकेपछिको समयमा छताछुल्ल भएर पोखिएको छ, जसले विद्यालयको गरिमालाई नै धमिलो बनाइदिएको छ। हिजोको त्यही तनावका कारण आज बिहानै विद्यालय त खुल्यो, तर पठन पाठन हुन सकेन। यस्तो असुरक्षित र अपमानजनक वातावरणमा कलम समात्न नसकिने भन्दै विद्यालयका सारा शिक्षक र कर्मचारीहरू पेन डाउन गरेर कृष्णपुर नगरपालिकाको कार्यालयमा धरना दिन पुगे। यो विषय हामीले थाहा पाइसकेपछि हामी यो बारेमा बुझ्न आफै राष्ट्रिय मावि पहरियामा पुग्यौँ र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल छेत्रीसँग कुरा गर्यौँ। अध्यक्ष छेत्रीले विद्यालयमा भएका कुरा र आफ्नो भनाइलाई यसरी प्रस्तुत गर्नुभएको छ।
हिजो चाहिँ विवाद कस्तो भएको छ भने यहाँ चाहिँ विद्यालयको भौतिक संरचना बनिरहेको छ, यसमा चाहिँ नम्बरी जग्गा छ हाम्रो, हामीले कम्पाउन्ड वाल हालिरहेको छौँ। नम्बरी जग्गा भएको हुनाले हामीले अब अलिकता जमिनवालाले होइन, हाम्रो सनियारहरूले चाहिँ स्कुलले चेप्यो भन्ने, तर हाम्रो यता विद्यालयका केही सरहरूले विद्यालयले जमिन छोड्यो भन्ने कुराहरू रहेछ। मैले त्यो कुरामा म पनि प्राविधिक मान्छे होइन, त्यो सम्बन्धीको मैले सर्वेयरलाई बोलाएँ होइन, बोलाइसकेपछि हेर्दाखेरि हाम्रो अवस्था आफ्नो कम्पाउन्ड आफ्नै विद्यालयको उसमा छ र यसमा के गर्न खोजेका थियौँ हामीले भने हामीले सोचेको कुराहरू सबैभन्दा राम्रो कुरा हेर्नुहोस्, सर्वेयरले भनेको कुरा कि मान्नु पर्यो होइन कि त्योभन्दा बढी जान्नु पर्यो, अर्को उपाय छैन यो कुराहरूमा। हाम्रो कम्पाउन्डभन्दा बाहिर हामीले थोरै जमिन छोड्नुपर्छ, त्यो सानी मिडा हुन्छ, अर्कोले पनि त्यहाँ थप्नुपर्छ। त्यो थप्यो भने जो हामीले तल जग हालेका छौँ त्यो जग भत्किँदैन भोलि, त्यो सुरक्षित हुन्छ भन्ने ढङ्गले मैले त्यो कुरा गरेँ हो। उहाँले भन्यो कि अह त्यो हुँदैन। मैले त सामान्य कुरा हेर्नुहोस्, पारिश्रमिक ल न 1500 रुपियाँ दिदिउँ न, पेट्रोल खर्च भने हो, उहाँलाई पेट्रोल खर्च दिदिउँ भन्ने कुराहरू गरिसकेपछि उहाँको त्यो कुराहरूमा गाह्रो छ। हेर्नुहोस्, अह 4 फिट उता छुट्या छ भन्यो। मैले भने सर यसो गरौँ, तपाईँ क्लियर हुनु पऱ्यो है, अरूले भन्यो भन्दा पनि तपाईँ आफू क्लियर के हुनु पऱ्यो भने कम्तीमा पनि यो सर्वेयरले नापेको कुराहरू ठिक हो भन्ने कुराहरूमा तपाईँ विश्वस्त हुन सक्नु भएन भने तपाईँ अरूलाई भन्न सक्नुहुन्न, कन्भिन्स गर्न सक्नुहुन्न। त्यसैले तपाईँ आफै फिता समाउनुहोस्, फिता समाउनुहोस्, फिता समाएर हेऱ्यो भने त देखिन्छ नि सर, तपाईँ म्याथको टिचर पनि हो होइन, मिटर त पढ्न आउँछ नि तपाईँलाई त, कति सेन्टिमिटर छुट्या छ के छ भन्ने कुराहरू बुझ्नुहुन्छ। मैले त्यो कुरा गरेको, उहाँले त झट्टै गरेर मतलब मेरो हात तल गर्नुभयो। मैले सर हात हाल्ने कुराहरू होइन नि,
फिता समाउनुहोस् भन्दाखेरि उहाँले हातमा
हो होइन, मतलब हातमा हात झट्कायो मेरो। मैले भने सर तपाईँले हात हालेर कुरा नगर्नुहोस् है भन्न भन्ने बित्तिकै मेरो त यहाँ समाइहाल्यो, मेरो लुगा च्यातिदियो। मैले एउटा कुरा कस्तो हो भने हेर्नुहोस्, मान्छे आवेगमा अलि धेरै जे पनि गर्न सक्छ। म यो विद्यालय व्यवस्थापन समितिको सदस्य मात्र, मतलब अध्यक्ष मात्रै होइन, म संविधान सभाको पनि सदस्य हो।
शिक्षकहरूको आजको यो धरना कार्यक्रमपछि नगरपालिकामा एक महत्त्वपूर्ण छलफल भएको छ। शिक्षक सङ्घ, शिक्षक शाखा र नगर प्रमुख बीचको समन्वयात्मक बैठकले एउटा सकारात्मक बाटो पहिल्याउने प्रयास गरेको छ। विद्यार्थीहरूको पठन पाठनमा कुनै असर पर्न नदिने गरी दुवै पक्षलाई राखेर छलफलबाटै समस्याको समाधान खोजिने सहमति भएको छ। आजको बैठकमा सहभागी भएका शिक्षक, शिक्षिका र स्टाफहरूले एउटै कुरा जोरदार रूपमा उठाएका छन्, हामीलाई विद्यालयमा सम्मानजनक तरिकाले काम गर्ने वातावरण चाहियो। पक्कै पनि शिक्षकको आत्मसम्मान सुरक्षित नभएसम्म शिक्षाको गुणस्तर सुध्रिन सक्दैन। संस्था चलाउन नेतृत्व चाहिन्छ, तर नेतृत्व र शिक्षक कर्मचारीहरू बीचको अहङ्कारले संस्था भत्किन दिनु हुँदैन।
अबका दिनमा राष्ट्रिय मावि पहरियामा यस्ता लज्जास्पद घटना दोहोरिन नदिन राजनीतिक खिचातानी होइन, पारदर्शी सञ्चार र आपसी सम्मानको खाँचो छ। अनि मात्र यो विद्यालय फेरि साँच्चीकै शान्त क्षेत्र र ज्ञानको केन्द्र बन्न सक्नेछ।